परमेश्वरको मन्दिर बाहिर खोज्दै नहिँड, आफैभित्र सचिन। परमेश्वरको मन्दिर बाहिर खोज्दै नहिँड, आफैभित्र सचिन। परमेश्वरको मन्दिरमा पैसा खोज्दै आउनेछन्, कपडा उनले पाउनेछन्। परमेश्वरको मन्दिरमा प्यासी प्यासी आउनेछन्, उनले निद्रा पाउनेछन्। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। गुरुमा चेत्सुको नाउँमा चौन्ने राष्ट्रमा सच्चाइ खुलेर बस्नुहुने सम्पूर्ण अग्रज अगुवालाई एक मुष्टमा सुसम्मान गर्न चाहन्छु। यसै गरी म कपन हाइटमा ल्याउनु हुने सन्तोषी म्यामको परिवारलाई नि सुसम्मान गर्न चाहन्छु। यसै गरी मै कपनबाट मै बिचमा ल्याउनु हुने हाम्रो दुवै राजु सर र हेमा म्याम, कल्पना म्यामलाई सुसम्मान गर्न चाहन्छु। त्यसै गरी म सच्चाइ आएँ, मेरो छोरीको कारणले, मेरै कारणले मैले सुसमाचार पाएँ। सत्य दिदी, अम्बिका भाउजू, विमला दिदी, उहाँ तिनैजनालाई जे जस्तो अवस्थामा भए पनि परमेश्वर पिताको परिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। गरनसँगै पाएँ, परमेश्वरको आत्मा भई, परमेश्वरको हात भई, राजु सर श्रेष्ठको हातबाट उहाँलाई पनि परमेश्वर पिताको परिपूर्ण आशिष बसिरहोस्। सँगै पाएँ मिना थापा म्यामको हातबाट उहाँलाई पनि जे जस्तो अवस्थामा भए पनि परमेश्वर पिताको आशिष बसिरहोस् भन्न चाहन्छु। त्यसै गरी म सच्चाइ आउनुभन्दा अगाडि म भन्दा नि मेरो छोरीलाई सिटदेखि काउसम्म निमो डाउन हुन्थ्यो। स्कुल जान लाग्यो कि खालि टाउको दुख्ने, रुने, म स्कुल जान्न भन्ने झगडा गर्ने गर्थेँ। अनि त्यसपछि परमेश्वरको मन्दिरमा आएको अब चैतको लास्टमा 2 वर्ष हुन्छ। म आएको दिनमै मिरा म्यामहरूको गवाई भन्ने पालो थियो। त्यही दिनमै म एकदम उत्साहित भएको थिएँ। मलाई यहाँ ल्याएर देखाउनु हुने सत्य दिदीलाई फेरि पनि सुसम्मान गर्न चाहन्छु। अनि मिना थापा म्यामको गवाईले पनि मलाई एकदम एकदम मनमा गवाई एकदम मनमा दबाई भएको थियो मलाई। अनि त्यसै गरी प्रवास भट्टराईज्यूको र कल्पना प्रधान म्यामको गवाई पनि एकदम मनलाई मिल्छ। उहाँले जुन डक्टरलाई चेक गराउनुहुन्थ्यो त्यही डक्टरलाई मैले पनि चेक गराउँथेँ। प्रवेश भट्टराईज्यूले जुन औषधि लिनुहुन्थ्यो मैले पनि त्यही औषधि लिन्थेँ। जबकि मेरो छोरी पेटमा हुँदादेखि नै यो ल्याएको थियो दुष्ट शैतानले। अहिले यो सच्चाइमा आएदेखि मलाई त्यो छैन, सब मसीमा अट भएको छोरीको पनि केही छैन अरे समस्या, सब मसीमा अट गराइसक्नुभयो उहाँले। रहेछ गवाई भन्न पनि मैले उहाँको आत्माको लागि प्रार्थनामा माग्दै आफ्नो कार्यक्रममा पनि उत्साहित गर्दै आएको थिएँ। तर आज भएको रहेछ। परमात्मा पितालाई करोडौँ धन्यवाद गर्छु। परमात्मा पितालाई जति पनि 65 सालदेखि म एक्लै सङ्घर्ष गरेर यस ठाउँमा आएको थिएँ। परमात्मा पिताले पहिल्यैदेखि दिनुभएको रहेछ मलाई त हिम्मत र साहस। तिमी एक्लै भए पनि तिमी हरेक समस्यासँग लडेर जुटेर जान सक्ने शक्ति र सामर्थ्य दिनुभएको रहेछ। सन्तान तिमी पहिल्यैदेखि साहसीको सन्तान रहेछौ भन्नुभएको थियो। तर पनि मैले ईश्वरलाई चिनेपछि झन् एकदम शक्ति र सामर्थ्य दिनुभएको छ पिता। म जे जस्तो ठाउँमा छु त्यस्तैमा ठिक छु पिता भनेर म एकदम पितासँग मागिरहन्छु। मेरो नजिकको दिदीलाई घरमा, उहाँको घर प्युठान हो, उहाँलाई घरमा एकदम बढी काममा जुट्नुहुन्थ्यो। अनि उहाँलाई घरमा निन्दा आएछ, उहाँको श्रीमानले तिमी नजाऊ यस्तो चर्चमा भन्नुभएछ। अनि मैले त्यो दिदीलाई उत्साहित गराइरहन्छु, दिदी हजुरको घरमा निन्दा आएको होइन, हजुरको घरमा महिमा आएको हो पिता भनेर माग्नुहोस्। अनि हजुरलाई फेरि श्रीमानले जुन के अरे जसरी भन्नुभएको छ त्यही दिनमा फेरि अब दिदी जाऊ भन्ने योग्यको गराउनुहुन्छ, नआत्तिनुहोस् भनेर उहाँलाई चाहिँ उत्साहित गराइरहन्छु। उहाँ काममा हुनुहुन्छ, हजुरहरूले नि प्रार्थनामा मागिदिनु होला उहाँहरूको जाने योग्यता गराउनुहुन्छ भनेर मागिरहेको छु। त्यसमा पनि करोड करोड धन्यवाद गर्छु। मेरो गवाईले हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो। ईश्वर पितालाई करोड करोड धन्यवाद। मैले काम गरेको स्यालेरी चाहिँ अलिअलि छुट्याएको छु। म अब एकछिनमा बाहिर निक्लिनु पर्ने काम छ, त्यही भएर म मेसर म्यामको हातमा दिएर जानेछु। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु।
एकदमै गवाईलाई एकदमै ध्यान दिएर सुनिदिनु हुन अनुरोध गर्न चाहन्छु र एकदम शान्तसँग सुनिदिनु होला, हलचल नगरिकन सुनिदिनु होला।
परमेश्वर ईश्वर पितालाई करोड करोड धन्यवाद हो। परमेश्वर यही दबाई भन्छु भनेर पनि भनेर आएँ मैले आउनु पाएन। आज म बल्ल बल्ल आज म ईश्वर दुखेको पनि पुसदेखि वर्ष दिन भएर यति आएँ, तर मलाई धेरै धेरै रोग लाग्यो। मलाई कति करोड करोड धन्यवाद ईश्वर पितालाई। पेप्सी खोलाको मेम शर्मा मलाई थाहा छैन, पेप्सी खोलामा गएँ पहिला, त्यहाँ गए निको हुन्छ भन्नुभयो होइन। कति कति जाने धामी लगायो, दशा गर्ने भएन। म पेप्सी खोलामा लग्यो मलाई छोराले, बुहारीको दिदीले, उसलाई पनि करोड करोड धन्यवाद छ। अनि त्यहाँ फेरि गएँ, किन र तपाईँ किन यसरी अबेरमा आउनुभएको आमा भन्नुभयो उहाँको सर म्यामहरूले, मलाई थाहा छैन। त्यहाँबाट मलाई कलोनी जा भन्नुभयो, कलोनीमा गएँ। कलोनीमा जाँदाखेरि पनि परमेश्वर मलाई केही पनि थाहा छैन, उहाँ पनि सर म्यामहरूलाई धेरै धेरै धन्यवाद छ। मलाई त केही पनि थाहा छैन। म आज बल्ल बल्ल आजै हो मैले नयाँ ठाउँमा आइपुगेको पनि मेरो। अनि त्यहाँबाट फेरि कलोनीबाट तपाईँको घर कहाँ आमा भन्नुभयो। मलाई दिनै पछि तपाईँ कति ट्याक्सी चढेर आउनुहुन्छ त, तपाईँ के यहाँ मैनीमा जानुहोस् भन्नुभयो। राजु सरको मलाई त्यहाँको सर म्यामहरूले मलाई उसको त्यहाँ जानु भनेर मलाई चाहिँ ऊ त्यहाँ जानु भन्नुभयो। अनि सोध्दै खोज्दै आएँ, काहीँ पनि मैले फेला पार्न सकिनँ। तर मलाई खोज्दै खोज्दै आउँदा यहाँ राजु अधिकारी सरको परिवारले मलाई यहीँ नै हो, यही घरमा हो, भोलि आज होइन भोलि भन्नुभयो। मैले अनिखेरि म भोलिपल्टदेखि यहाँ आएको, अहिले माघमा वर्ष दिन भएर यति आयो। परमेश्वरी पितालाई करोड करोड धन्यवाद छ। राजु अधिकारीको सरलाई म्यामलाई पनि मेरो हृदयदेखि नमस्कार भन्न चाहन्छु। मेरो राजु सरले पनि कति मलाई गरमसँग गरिदिनु भयो। राजु सरलाई पनि मेरो हृदयदेखि नमस्कार भन्न चाहन्छु। बाजा बजाउने छोराहरूलाई पनि मेरो हृदयदेखि चाहना भन्नु नमस्कार भन्न चाहन्छु। म मेरो यहाँ आउने भक्तजनहरूलाई बाउ आमा दिदी बहिनी दाजु भाइ मेरो भदा भदैनी छ, सबैजना नाता नातिनी होला, सबैलाई म मेरो हृदयदेखि भक्तजनहरू सबैलाई नमस्कार भन्न चाहन्छु। मैले केही जानेको छैन। परमेश्वर म धामी झाँक्री लाउँदा लाउँदा कति कति ढ्याङ्ग्रो बजाउँदा बोका काट्दा भाले काट्दा हाँसको अन्डा कुखुराको अन्डा उ गर्दा रात रातभरि सुत्नु पाउँदैन। लौ तँलाई भूत मनुष्यले नाङ्लो चाहिन्छ भन्नुभयो, तिन फेरको टपरा चाहिन्छ भन्नुभयो। रात रातभरि छोरा छोरी नाता नाति सुत्नु पाउँदैन, टपरा बोक्दा र त्यो नाङ्लोको बोक्दाखेरि हैरान। अनि सच्चैमा जानुहोस् आमा तपाईँ, मलाई थाहा छैन, अनि सच्चैमा जानुहोस् भन्नुभयो। म सच्चैमा आएँ। सच्चैमा आएको अहिले वर्ष दिन भएर पुसमा वर्ष दिन भएर यति आयो। आज मलाई भलचङ्ग छ। परमेश्वर पितालाई करोड करोड धन्यवाद छ। परमेश्वर मलाई केही पनि थाहा छैन, मलाई धेरै दुःख पाएँ। मेरो पेटबाट चारवटा सर्पो, तिनवटा गनेउला, कछुवा, यस्तो माकुरा जस्तो पनि मेरो पेटबाट निकालिदियो। अन्डामा यो धुलिखेलको झाँक्रीले हेर्नुहोस्, मलाई अहिले सच्चैमा जानुहोस् तपाईँ, कति अँगार निकाल्यो मेरो ज्यानबाट, कति ढुङ्गा निकाल्यो, कति यो वस्त्र मेरो लुगाको वस्त्र कति निकाल्यो। परमेश्वरी पिता मलाई केही पनि थाहा भएन, थाहा भएको भए म पहिल्यैदेखि आउने थिएँ त, मलाई थाहा भएन। म जुधेको अहिले वर्ष दिन भएर यति आयो। परमेश्वरी पितालाई करोड करोड धन्यवाद छ। मेरो श्रीमानलाई पनि हिजो अस्ति एक्कासी मेरो सुमन नाति विदेश दुबई विदेश जान्छु भन्नुभयो, अनि पैसा छैन त के गर्ने त भन्नुभयो होइन। मैले अब बुढाबुढी मान्छे तैपनि मेरो नाति विदेश गएपछि मलाई धेरै खुसी भयो। मैले हक चढाइरहेको छु मेरो नातिको पनि, मेरो छोरी सिङ्गापुरमा छ, मेरो छोरीको पनि मैले हक चढाइरहेको छु। मैले परमेश्वर पितालाई करोड करोड धन्यवाद। मेरो नाति पनि अस्ति जानुभयो, मेरो श्रीमान पनि नातिनीले हिजो अस्ति नै दबाई त भनिसक्नुभयो, तैपनि मलाई बिहानै पैसा 50,000 पैसा निकालिदिनु भयो मेरो श्रीमानले, अनि राखेको गोजीबाट पैसा निकालिदिनु भयो ओछ्यानबाटै। अनि यो पैसा राखिदियो, राखेर अनि मलाई रिङ्गटा लाग्यो, म मर्छु क्यारे भन्नुभयो। अनि मलाई रुँदै र कराउँदै पानी खुवाउँदा हातको अम्लाले खुवाउँदा नि खाएन, बोतलको बिर्कोले खुवाउँदा नि खाएन, बोतलले खुवाउँदा नि खाएन, म मर्छु भनेर भन्नुभयो। त्यत्तिकैमा एक्कासी त्यस्तो भयो। करोड ईश्वरलाई करोड करोड धन्यवाद, मेरो श्रीमान त्यस्तो भयो। मलाई रुँदै कराउँदै मेरो नाति र नातिनीले कुखुराको चल्ला बोकेको छोरी मेडिकलमा लानुभयो। म रुँदै र कराउँदै ढोका लाउँदै थिएँ, तर मेरो नातिनीहरू दुईवटा नातिनी कुद्दै कुद्दै आयो। कुद्दै कुद्दै आउँदाखेरि मलाई एक्कासी नै मलाई अनि बाजेलाई त भयो, हजुरबालाई निको भयो भन्नुभयो। अनि मलाई करोड करोड परमेश्वर ईश्वर पितालाई मलाई हिजो अस्ति पनि म आएँ, यहाँ आएँ। हिजो अस्ति बुधबारको दिनमा आउँदाखेरि यही पर गल्छीमा आएपछि मलाई मेरो बुढा अघि अघि आउनु भएको थियो, म पछि पछि आइरहेको थिएँ। अनि एउटा मान्छेले आयो, अब म त बालाजुको स्वास्थ्य चौकीबाट आएको, हजुरबा मलाई त स्वास्थ्य चौकीबाट खटाएर पठाएको भन्नुभयो। अनि त्यसले दबाई मैले लिएर आएको छु, दबाई गोडा दुखेको, दम बढेको, सास बढेको जम्मै दबाई हुन्छ बुवा, औषधि लिनुहोस् भन्नुभयो। म सच्चाइमा हिँडेको, मसँग एक टुक्का पनि छैन भन्नुभयो मेरो श्रीमानले। म दबाई त लगाइदिन्छु बा भन्नुभयो। यसो गरी दाहिने हात निकालेर देखाइदिनुहोस् न, अनि दाहिने हातमा भनिदिनुहोस् न, उठेर भनिदिनु, तपाईँको दाहिने हातमा दबाई लगाइदिनु भयो त्यो मान्छेले। दबाई लगाइदिएर मलाई अनि मलाई त लाटा जस्तो भएछु, तैपनि म आएँ। अनि त्यो एउटा बाहेक मान्छेले, कोही पनि थिएन त्यहाँ, वरिपरि कोही छैन। अनि त्यो बाहेकवालाले फोटो लिएछ, त्यसको आमाको पनि दबाई भनेर पैसा लियो अरे। पैसा मोबाइल सबै कानमा भएको, हातमा गलोमा लगाएको जम्मै गहना जम्मै लुटेर लगेर त्यो मान्छेले। अनि त्यो मान्छेले तपाईँहरूको पनि त्यस्तो गर्यो भनेदेखि म त्यसको त्यो मान्छेको मैले फोटो लिइरहेको छु, आमा बुवा त्यस्तो गरी कहिले नहिँड्नुहोस्, तपाईँ एक्लो दुक्लो भन्नुभयो। मलाई करोड ईश्वर पिता रहेछ, हुनु रहेछ, ईश्वर पितालाई करोड करोड धन्यवाद छ। पिता परमेश्वरले मलाई मेरो दबाईले यो आउने भक्तजनहरू सबैलाई दबाई भइसक्यो, भक्तजनको दबाईले मलाई दबाई भइसक्यो। राजु सरलाई अधिकारलाई धेरै धेरै धन्यवाद छ। मलाई कति बिरामी हुँदाखेरि मैले गराइदिनु भएको छ। धन्यवाद परमेश्वर।
सर्वप्रथम त उनै लोकका सृष्टिकर्ता ईश्वर परमेश्वर पितालाई म करोड करोड धन्यवाद गर्न चाहन्छु। र चौनै राष्ट्रमा सच्चाइ खोजेर बस्नुहुने हाम्रो अग्रज अगुवा सर म्यामलाई पनि एक मुष्टमा सुसम्मान व्यक्त गर्न पनि चाहन्छु। र सुसमाचार सुनाउनु भयो पार्वती दिदीलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न पनि चाहन्छु। र मलाई ग्रहण गरिदिनु भयो कल्पना प्रधान म्यामले, चङ्गाई गराइदिनु भयो कल्पना अधिकारी म्यामज्यूले, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न पनि चाहन्छु। र सच्चाइ ईश्वर चिने मेरो आफ्नै कारणले म पहिला एकदम पायस थियो मलाई होइन, गवाई भन्नु पहिला म यति धेरै पायस थियो कि मलाई अपरेसन गर्नुपर्छ भन्नुभएको थियो डक्टरहरूले, तर म ईश्वरको भवनमा आएपछि मलाई त्यो पायस पनि मसीमा हट गराइदिनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु।
र मेरो नयाँ गवाई पनि छ हाल अहिले नयाँ होइन। मलाई चाहिँ मैले चाहिँ 81, मैले 1.5 वर्ष भइसक्यो थियो पासपोर्ट बुझाएको होइन। 81 मेरो अफर लेटर आयो। अफर लेटरमा चाहिँ मेरो 7 लाख बुझाउनु पर्ने, त्यसमा नि सँगसँगै आयो गभर्मेन्टलाई बुझाउनु पर्ने। अनि त्यसमा चाहिँ मैले चाहिँ अनि एकदम पेट पोल्यो क्या, एकदमै पेट पोल्यो। अनि त्यसपछि मैले सुशीला म्यामलाई फोन, कल्पना म्यामलाई फोन गरेँ। त्यसपछि म्यामकोमा आएँ। अनि त्यसपछि सबै समस्याहरू उहाँहरूलाई बताएँ। त्यसपछि अनि त्यो दिन म गएँ, उहाँले चङ्गाइ गराइदिनु भयो। अनि त्यसपछि मैले सबै समस्याहरू बताएँ। अनि उहाँले सबै कुरा भन्नुभयो, वचनहरू दिनुभयो, मैले सुनिरहेँ। त्यसपछि वचनहरू मनमा मनन गरिरहेँ। त्यसपछि मनन गरेर घर गइसकेपछि मलाई त्यो दिन राति मलाई 3-4 बजेको थियो होला त्यो टाइममा होइन, मलाई यति धेरै कानबाट चाहिँ मलाई पिपहरू गयो क्या, यति धेरै पिप गयो। त्यसपछि पिप सँगसँगै किराहरू पनि निस्केर गयो। त्यसपछि मेरो शरीर एकदमै भलचङ्ग फुलको थुङ्गा जस्तै भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र त्यो गइसकेपछि नराम्रो तत्त्वहरू गयो मेरो होइन, मेरो शरीरको। त्यसपछि त्यसको भोलिपल्ट नै मैले त्यसको 1-2 दिन पछाडि नै त्यो 7 लाख बुझाउनु पर्ने पनि मलाई सबैजनाले के मैले मागेको ठाउँमा नै मैले पैसा पनि पाएँ। त्यसको हप्ता दिनमा नै मैले गभर्मेन्टलाई 7 लाख बुझाउन म पनि सक्सेस भएँ। ईश्वरले मलाई त्यति ठुलो गवाई दिनुभयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र मेरो गवाईहरूले हजुरहरूलाई दबाई भइसक्यो, हजुरहरूको दबाईले मलाई गवाईले मलाई दबाई भइसक्यो भन्दा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा।
परमेश्वर पितालाई जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई करोड करोड धन्यवाद। हेर्नुहोस् त कति परमेश्वरको चिन्ह चमत्कार यस्तो आज मात्रै आउनुहुने परमेश्वरको सन्तान आज मात्रै आउनुहुनेले त थाहा हुन्न होइन कि हो कि पतेरै लाग्दैन भन्ने कुरा जस्तो हुन्छ। परमेश्वरको हेर्नु त कति ठुला ठुला गवाई परमेश्वरले गर्नुभएको चिन्ह र चमत्कार यस्तो हुन्छ। परमेश्वरमा एकदम विश्वास गर्नुपर्छ। हेर्नुहोस् यति ठुला ठुला गवाई परमेश्वरले दिनुहुन्छ। ईश्वरलाई धन्यवाद। हजुरले पनि एकदम आनन्दसँग परमेश्वरको गवाई नै दबाई हुनेछ। ईश्वर हामीले पहिला मुखबाट खान्थ्यौँ दबाई भनेदेखि आज परमेश्वरले नै कानबाट दिनुहुन्छ दबाई। कानबाट सुनेर चाहिँ हामीलाई शरीरलाई दबाई, हाम्रो घर परिवारमा दबाई। हामीले कति अशान्तिमा समस्यामा परेर आउँछौँ। हामी यहाँ त्यत्तिकै आएको हुँदैनौँ। हामी सबैजना समस्या परेर पिरमा परेर आएको हुन्छौँ। हामी एकदम परमेश्वरको सन्तान एकदम ज्ञानी हुनुहुन्छ। एकदम आनन्दसँग के अरे बस्नुहोला, सुन्नुहोला। गवाई कसले गवाईमा के हुन्छ भनेर त्यो नै दबाई हुनेछ। ईश्वरलाई करोड करोड धन्यवाद। आफ्नो समयमा एकदम ख्याल गरेर बोल्नुहोला। ईश्वरलाई धन्यवाद। र आनन्दसँग आफ्नो नानी बाबुहरूलाई पनि एकदम आनन्दसँग राख्नुहोला। ईश्वरसँग मागेर ईश्वरलाई करोड करोड धन्यवाद। हेर्नुहोस् हामी पहिला चारतिर भङ्तरेर हिँड्यौँ, मागेर हिँड्यौँ, खोलामा हिँड्यौँ, डाँडामा हिँड्यौँ, हामीले कहीँ पनि पाएनौँ उद्धार। आज परमेश्वरमा आएपछि यति उद्धार हो कि होइन भन्नुहोस् त। हेर्नुहोस् परमेश्वरमा यति आनन्द हामीले केही दिनु पर्थ्यो त। पहिला हामी कति बिहान उठेर 4 बजी उठेर नुहाएर चाहिँ हामी परमेश्वरमा भनेर हामीले पहिला त हामीले पनि परमेश्वर भनेर पूजा गर्थ्यौँ, हामीले केही अर्थ जानेकै थिएनौँ। आज परमेश्वर ईश्वर भन्दाखेरि हामीलाई कति आनन्द होइन? परमेश्वर ईश्वर भन्दा हाम्रो उद्धार हुने। अब हामी किन अझ पनि अशान्तिमा छौँ, समस्या छौँ भनेर किन हामी रुने? आनन्दमा बस्ने। दुष्ट शैतान गयो, अब हामीलाई एकदम उद्धार भयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म यसको नाममा। अझै अब पनि फेरि गवाईकै पालो परेको छ, आनन्दसँग एकदम सुन्नुहोला। ईश्वरलाई धन्यवाद।
हेलो बोल्ने हजुर हजुर। परमेश्वर पिता कोर कोर धन्यवाद छ। यीशु परमेश्वर पिता म हजुर अगुवाहरूलाई सबै नमस्ते नमस्कार छ मेरो। अनि हजुर हजुर, यो के अरे सबै एकमुष्टै सरहरूको नाम मेलै लागेर बताउनु, एकमुष्टै म सम्मान गरेँ, धेरै म सम्मान गरेँ। धन्यवाद सबैलाई है, मेरो सबैलाई नमस्ते। मेरो समस्या भनेको पहिला ग्यास्ट्रिक, प्रेसर, सुगर सबै थियो। मन त गिर्खो गार्खीबाट जम्मै हात खुट्टा जम्मै गिर्खो बुझ्ने खाने गर्थ्यो। डाक्टरसँग गयो, पत्ता लगाइदिन्न थियो, डाक्टरले बोसो जमेको भन्थ्यो। अनि दबाई खायो, केही नि नहुने। त्यहाँपछि त्यो गिर्खो गर्खो त्यस्तै थियो। फेरि यता आएर हटिसकेको थियो। सच्चाइ सुनाउनु भएको मलाई एउटा गुरुङसिनी मोती साथीले भन्नुभएको, त्यो साथी आउनु भएको छ भएको छैन, त्यो साथीले मलाई भन्नुभयो र समाचार सुनाउनु भयो र म यहाँ आएर एकदम सन्चो भएँ। धन्यवाद, उहाँ जहाँ भए पनि उनलाई धन्यवाद, आशिष छ, मेरो आशिष बसिरहोस् त्यो समाचार सुनाउने साथीलाई नि। अनि फेरि अर्को दबाई छ, फेरि खुट्टा एक्कासी माथिबाट कसेर बढाउँदै बढाउँदै गएँ, त्यहाँ त फर्केर आउँदाखेरि झमक्कै खुट्टा खायो, त्यहाँबाट निलो भयो। मङ्सिरको 9 गते मलाई त्यस्तै व्यथा लागेको। अनि झमक्कै तिखेर त यत्रो भएर निर भएर खाएर तले जान नसक्ने भएँ। त्यहाँ त छोराले अस्पताल लग्ने अस्पताल लग्ने भनेर आत्यो। म जानै जान्न, मेरै बिस्तारामा म ईश्वर चिनेको छु, म यहीँ सन्चो हुन्छु भन्दा नि छोराले मान्दै मानेन, तिमी ईश्वर भन्दै बस्दा गरेर ताई मर्ने औलाद भन्दै गाली गर्यो। त्यहाँपछि छोरा कोरिया छ, कोरियाबाट आएको थियो। अनि छोरा आत्यो, अस्पताल जाम त आमा जाम त आमा भनेर म 12 गते गएँ। अनि के ग्यारेन्टी अस्पतालमा लग्यो छोराले, ग्यारेन्टी अस्पतालमा लगेर अनि जाँचबुझ गर्यो, दबाई पानी देऊ म घर जान्छु भन्दा नि दिनँ, यहीँ भर्ना हुनुपर्छ भन्थ्यो। अनि भन्नुभयो डाक्टरले, मैले मानिनँ। अनि कति लाग्छ त सर एक रातको भन्दाखेरि लाख भेट्छ भन्ने। अनि म त सक्दैन, म त मेरो छोरा आज जानु छ, म मेरो छोरालाई म बिदाई गर्नु छ, म बसी बसी भए मेरो छोरालाई बिदाई गर्छु, म घरमै जान्छु, म बस्दै बस्दिनँ छोरा भनेर म घरमा आएर म प्रार्थना गरी गरी म ठिक भइसकेँ। ईश्वरलाई धन्यवाद। म घरमै बसी बसी प्रार्थना गरी म ठिक भइसकेँ, सबै कुरा ठिक भइसकेँ म। अनि मेरो छोरा कोरिया गएको, अस्ति मङ्सिरको 12 गते गएको, आउजाउ गर्न पाएको छैन, उहाँ रोकिएको छ अरे। बुहारी अमेरिका, तिनवटा नाति बुहारी अमेरिका छ, अनि छन् तिनवटा चार आमा छोराछोरी अमेरिकामा छन्। अनि मेरो छोरा कोरिया छ, जतासुकै आउजाउ गर्ने बिजनेस हो मेरो छोरा। अनि आउने भनेको छ, त्यसलाई रोजगार भए यताउता आउने जाने रोकेछ आमा भन्छ, त्यसलाई नि खुलाइदिनु होला ईश्वरले, धन्यवाद ईश्वर, खुलाइदिनु होला मेरो छोरालाई। अनि मेरा नातिनीले अलिक पढ्ने ध्यान गर्दैन, त्यसले नि एकदम ध्यान गर्ने गराइदिनु होला ईश्वर परमेश्वर पिताले, यहाँ नै ईश्वर गराइदिनु होला ईश्वर परमेश्वर पिताले, ईश्वर परमेश्वरले पुऱ्याउनुहुन्छ। मेरो बुढा यहाँ आएको, म आएको नि साउनमा अब 2 वर्ष पुग्छ। अनि म ठिक भइसकेँ। मेरो बुढालाई जम्मा हात खुट्टा खान्छ बाँधिन्छ भन्ने, अनि उनी पनि जुटेको, नातिनी पनि जुटेको हो, मलाई विश्वास नगर्ने, उनीहरूले विश्वास गर्दैन, म विश्वास गरेँ म ठिक भइसकेँ, उनीहरूले विश्वासै गर्दैन, घर खायो भन्दै बस्दो गर्छ। अब विश्वास नगर्नेलाई के गर्ने, बोकी लिएर भएन, तानी लिएर भएन, उनीहरूले विश्वास नगर्नेलाई अब मैले बोलिसकेँ जबरजस्ती लिएर भएन, सरको घरमा पनि मैले लगेर गएको हो। अनि मलाई त हुनै हुन्न भन्दा उही सुन्दै सुन्ने, मान्दै नमान्ने। अनि म त मेरै वचनमा ठिक भइसकेँ, म कस्ता कस्ता व्यथा त म ठिक भइसकेँ, तिमीले खायो भन्दै बस्दा गर भन्दै गाली गर्दा गर्छु, दुईवटा झगडा हुन्छ। म ठिक भइसकेँ, ईश्वरले ठिक गराइसक्नुभयो मलाई, ईश्वरलाई करोड करोड धन्यवाद। मलाई अहिले भोलि चङ्गाइ गराइराखिसक्नुभयो ईश्वरले। ईश्वरले नमान्ने मान्छे त त्यस्तै बारेमा त्यस्तै भएर बस्ने भन्दै म झगडा भइरहेको छ। अनि म त ठिक भइसकेँ, म कस्तो भइसकेँ भनेर म कति त्यो बुढासित म झगडा गरिरहेको छु।
अनि म त एकदम आनन्द जीवन दिइसक्नु भयो ईश्वरलाई धन्यवाद, करोड करोड धन्यवाद। जे आँट्यो त्यही पुरा, जे गर्यो जे भन त्यही पुरा गर्नु हुने रहेछ ईश्वरले, नगर्ने कुरै रहेनछ। एकदम ईश्वरलाई सबैले मान्नुपर्ने रहेछ। ईश्वर भन्ने कुरा ठुलो हुनु रहेछ, महान हुनु रहेछ। ईश्वर चिनी लिने सर म्याडमहरू नै एकदम आशिकै आशिकी वर्षोस् ईश्वर परमेश्वर पिता तपाईँलाई धेरै धेरै आशिष वर्षोस् सबैलाई ईश्वर है। तपाईँहरूले यो ईश्वर भनेर चिनेर यहाँ लिने सबै मुलुक संसार सबै फिजाउने, सबैलाई सन्चो बनाउने, कति खर्च कति झाँक्री कति धामी गरेर नि सन्चो नभएकोले गराउने ईश्वर चिनेर तपाईँहरूले लिनेलाई धेरै धेरै धन्यवाद छ, आशिष छ तपाईँहरूले धेरै धेरै धन्यवाद छ। अनि म त एकदम खुसीमा छु। जिन्दगीभरि मेरो सास रहनासम्म म घुँडा टेकी टेकी म खुट्टा हिँड्दासम्म म यहाँ छोड्नेवाला छैन। म एकदम आनन्द जीवन दिइसक्नु भयो ईश्वरले। धन्यवाद ईश्वर, महान हुनुहुन्छ ईश्वर। मेरो छोरा बुहारी एउटा कोरिया छ, एउटा अमेरिका छ। अब कामको सिलसिलाले गर्दाखेरि कोही कोरिया बस्नु परेको छ, कोही अमेरिका बस्नु परेको छ।
हजुरको समय सकिएको छ।
अनि सबै एकजुट एकमुट एक दिन हुने गराइदिनु होला ईश्वरलाई धन्यवाद। यसमा नि ईश्वरलाई धन्यवाद। ल म समय सकिसक्यो अरे, म अब बिदा हुन्छु, धन्यवाद।
परमेश्वर पितालाई एकचोटि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। र हामीले गवाई भन्दाखेरि चाहिँ त्यो विभिन्न हामीले फुँदा गाँसिरहनु पर्दैन। पहिला हामी सच्चाइमा आउनुभन्दा अगाडि कस्तो थियौँ र सच्चाइमा आइसकेपछि कसरी उद्धार भयौँ त्यो मात्रै भन्दाखेरि पनि हामीलाई परमेश्वर पिताले आशिष बर्साइरहनु हुनेछ भन्ने विश्वास गर्छु। र यही क्रममा चाहिँ म एउटा सानो दृष्टान्त जोड्न चाहन्छु। र यो हामीले हुन त हजुरहरू सबैजना मभन्दा अग्रजै हुनुहुन्छ र त्यही पनि फेरि पनि हजुरहरूसँग क्षमा माग्दै, परमेश्वर पितासँग क्षमा माग्दै यो एउटा सानो दृष्टान्त भन्न चाहन्छु। के भएछ अरे भन्दाखेरि चाहिँ एकचोटि चाहिँ सबैजना बस्दिनु होला, ध्यान त्यता नदिनु होला, त्यो केही पनि होइन, त्यो केही पनि तपाईँहरू त्यसमा ध्यान नदिनु होला, एकदमै आनन्दसित बस्नु होला। यो त एकैछिनमा नासरतको मसीह येशूको नामबाट हट भइसक्यो। परमेश्वर पितालाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु मसीह येशूको नाउँमा। र गवाईमै जान चाहन्छु।
जगतकै सृष्टिकर्ता परमपिता परमेश्वरलाई मेरो हृदयदेखि करोड करोड धन्यवाद गर्न चाहन्छु। चौडाइ राष्ट्रमा सजैको महिमा छर्न हुने हाम्रो पोखराको सन्तोषी म्याम प्रकाश सरलाई मेरो हृदयदेखि करोड करोड धन्यवाद गर्न चाहन्छु। त्यसै पोखराबाट कबन हाईमा ल्याउन हुने हाम्रो Santoshi ma'am, Rabindra Bhattarai sir ma'am, दुई नानीलाई पनि मेरो हृदयदेखि करोड करोड धन्यवाद गर्न चाहन्छु। कबन हाईदेखि हाम्रो मैबी शाखासम्म ल्याउन हुने हाम्रो दुई Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana म्यामलाई पनि मेरो हृदयदेखि करोड करोड धन्यवाद गर्न चाहन्छु। सजै चिनेको म आफ्नै कारणले हो। मलाई सुसमाचार सुनायो मेरो आफ्नै देउरानी रिता र मेरो देवार रामशरणलाई पनि जहाँ जस्तो अवस्थामा भए पनि मेरो हृदयदेखि करोड करोड धन्यवाद गर्न चाहन्छु। म सजाइमा आउँदाखेरि यति थियो, मलाई पहिला फर्स्टमा तपाईँहरूलाई पनि हुनसक्छ, मलाई सुसमाचार सुनाउँदाखेरि मेरो पहिला नै मेरो देउरानीले सुनाउँदाखेरि मैले चाहिँ चर्च जस्तै लाग्थ्यो। म मैबीमा पहिला जुर्थ्यो तर त्यस्तो लाग्थ्यो। तर मलाई दुई दिन आएर पछि मेरो आमा छोरीले हामी एकैचोटि ग्रहण गरेको हो। मलाई ग्रहण गराइदिनु हुने कश्मीरा म्याम हो। म्यामलाई नै जस्तो अवस्थामा भए पनि परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। मलाई चङ्गाइ गरिदिनु भएको राजु श्रेष्ठ सरले हो। राजु सरलाई पनि मेरो हृदयदेखि नमन्त्र गर्न चाहन्छु। सधैँमा म जुड्न नपाएको झन्डै एक वर्ष भयो होइन।
मलाई आफ्नो कामले गर्दा एक त अब उसमा के भन्छ लकडाउनले गर्दा जुड्न पाएन। त्यस पछाडि लकडाउन खुल्यो, म त्यो कामको सिलसिलाले गर्दा म काँकरभित्र मेरो अहिले कामको विषयले म त्यहाँ जानुपर्ने। परमेश्वरले मलाई।